भिटेन यो नाम नसुन्ने मान्छे त सायद कमै होला। He is one of a kind. सायद हामीले अब यस्तो आर्टिस्ट देखिन्छ होला भनेर भन्न सकिन्न। अहिले भिटेनको चर्चा नेपालमा मात्र नभई धेरै देशहरूमा छ।
V10 करके शायद एक, I don't know, V10।
भिटेनको सबभन्दा ठुलो फ्लेक्स नै झन्डै 10 वर्ष नै टपमा टिकिराख्ने हो। तर उनको सिक्रेट के हो त? How he became superstar? उनको स्ट्रगलिङ जर्नी के थियो? एक टाइम आफ्नै ऱ्याप फिल्डमा नराम्रो हेट पाएको उनी कसरी टपमा पुगे?
मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन। त्यो मान्छेलाई जेल सेल लाग्नु पर्दैन, केही गर्नु पर्दैन, फ्रिडम छोड्ने हुन्छ। सो अब हामी गीत सुन्छौँ है।
कहिले लाइभमा नाना थरी हरकत गर्ने, कहिले स्टेजमा उग्रपन, डिफ्रेन्ट लुक, फेसदेखि शरीरभरि ट्याटु। आज हामी कुरा गर्दैछौँ भिटेनको बारेमा, जो गाडी चढ्न पैसा नभएर गल्लीमा हिँडेर ऱ्याप हान्न जाने उनी अहिले क्रुजमै पार्टी गर्छन्। जो कुनै बेला कामको लागि मलेसिया ट्राई गरेको उनी अहिले नगएको कुनै देश छैन होला। आज कुरा गर्नेवाला छौँ उनको journey, hate towards him, superstar factor र how he became the superstar of Nepali rap industry.
Pull up and I'm loading the clip. New bitch, yeah, stay on my hip. Niggas talking, they not with this shit. Catch a body, you might just get hit. But lately been all about drip. New designer, just look at the fit. And I just blew a bag on my bitch.
भिटेन एके समीर घिसिङ, उनको जन्म रौतहटको चन्द्रनिगामा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। उनको नाम भिटेन चाहिँ उनको साथीले राखिदिएको नाम हो।
त्यसैले उसले राखिदिएको नाम हो। साथीको नाम सुजन हो होइन। जो उसले अहिले चाहिँ खलासीहरू गरेर भन्ने सुनिरहेको थिएँ मैले। उसलाई नै थाहा छ होला सायद।
भिटेनको 2012देखि ऱ्यापमा चासो बढ्दै थियो र उनी 2014देखि बल्ल ऱ्यापमा एकदमै लागि पर्छन्। भिटेन कलेज पढ्न र थाङ्काको काम गर्नको लागि काठमाडौँ जान खासै कलेज नै जाँदैनन् र काममा नै ध्यान दिँदैनन्, जसकारण उनी आफू बसेको घरबाट शुद्ध निकालिन पुग्छन्।
होइन, कलेज छोडिदियो, ड्रप आउट गरिदिएँ होइन। त्यसपछि अनि त्यस्तो किन भयो भन्दा त्यस्तो चाहिँ सङ्गत के अब हुन्छ नि, साथीहरू त्यस्तै त्यस्तै खालको थियो होइन।
र पछि केही गरी मामासँग फेरि काममा लाग्छन् र पछि फेरि भूकम्पले गर्दा घर गएर घरदेखि आउँदा उनमा बदलाव आइसकेको थियो। केटिएममा आएर फेरि आफन्तीको मात्र बसिरहेथे, काम त गरिरहेथे, तर उनलाई ऱ्यापमा लगाव लागिसकेको थियो। ऱ्याप मात्र बढी गर्न मन लाग्ने उनलाई कामभन्दा बढी ध्यान ऱ्यापलाई दिएपछि उनी फेरि आफन्तीबाट टाढा हुन्छन् र कहिले को साथी र कहिले को साथीकोमा गएर बस्छन्। र त्यही बेला भिटेनलाई साथीहरू र दाईहरूले पैसा दिएर एकदम हेल्प पनि गर्नुभयो भन्छन्।
जिसीहरूले, हाम्रो युनिक दाइले नै सबैजनाले मलाई खल्तीमा होइन, ला भाइ खाजा खाऊ टाइपको, ला गाडी चढ होइन, 10-20 रुपियाँ 20-30 रुपियाँ होइन, खुसी लाग्थ्यो त्यो देख्दाखेरि। तर म त्यो पैसा चाहिँ खल्तीमै राख्थेँ अनि फेरि हिँड्दै हिँड्दै क्या इयरफोन हालेर।
र समय बित्दै थियो र 2015मा उनको एउटा गरिबी भन्ने फर्स्ट अफिसियल म्युजिक भिडियो युट्युबमा अपलोड हुन्छ र यो भिडियो चाहिँ PMST भन्ने च्यानलबाट अपलोड हुन्छ। र यो टाइममा उनले हसल चाहिँ गइरह नै हुन्छन्, तर ऱ्यापबाट के होला जस्तो चाहिँ लागेको थिएन। त्यसैले घरको कुरा सुनेर उनी मलेसिया जानको लागि ट्राई नै गरेको थिए।
अब विदेश जाउँ कि जस्तो पनि लाग्थ्यो, बाउले होइन भन्थ्यो अनि जा भन्थ्यो। म मलेसियाको लागि होइन त्यहाँनिर एउटा रेस्टुरेन्टमा खै के काम थियो भन्दै थियो, त्यसको लागि पनि इन्टरभ्यू दिन नि गएको थिएँ म मलेसियाको कामको लागि।
तर उनको मन त ऱ्यापमा थियो। उनी जति बेला नि ऱ्याप हान्न रुचाउने, साथीहरू हुँदा गल्ली टोलमा ऱ्याप हान्दै बस्थे। र उनको गरिबी गीत आएको झन्डै 1.5 वर्षपछि 2017 जनवरी 8 को दिन उनको लाइफले छुट्टै मोड लिँदै थियो। त्यो टाइममा रेडियो कान्तिपुरमा गिरीश दाईले नेपप सो चलाउनुहुन्थ्यो।
By the way, you can listen to Nepop Show every Sunday from 2 to 3 p.m. if you like Nepali hip hop and R&B.
र त्यही बेला भिटेनको साथी आशिष र ऱ्यापे दाजुले बोलाउनु भएको थियो र आशिषले तिमी पनि जोइन गर न भनेर भिटेनलाई भनेपछि भिटेन नै जान्छन् र त्यही दिन रेडियो कान्तिपुरको साइडको क्याफेमा गिरीश दाईले भ्लग गर्नुहुन्छ।
What's up, everybody? Nepop Show मा आज we had like 5 of these rappers and we had a great time.
र त्यो भिडियो जनवरी 8मा अपलोड गर्नुहुन्छ र त्यही दिन we witness something big that would completely transform Bhiten's life for the better. र उनले त्यो भ्लगमा फर the first time चुरोट गीत पर्फर्म गर्छन्।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट।
र त्यो भिडियो क्रेजी भाइरल जान्छ। यो भ्लग आएसँगै भिटेनको चुरोट गीत गाएको क्लिप फेसबुकको हरेक पेजमा देखिन्थ्यो र अझै पनि यो भ्लग गिरीश दाईको च्यानलको भ्लगहरूमा पनि मोस्ट पपुलर छ। धेरैले भिटेनलाई यही भ्लगबाट चिनेको पनि थिए र भ्लग अपलोड भएको 5 दिनपछि गिरीश दाईको हेल्पमा भिटेनले चुरोटको अफिसियल गीत नै झार्छन् र यो गीत गिरीश दाईको च्यानलबाट अपलोड भएको हुन्छ र यसले झन् क्रेजी पर्फर्म गर्छ। चुरोटले यस्तो चर्चा बटुलिरहेको बेलासम्म पनि भिटेनले आफ्नो अफिसियल च्यानल नै बनाएको थिएनन् या भनौँ आफ्नो च्यानलदेखि गीत नै आएको थिएन। र चुरोट गीत ड्रप भएको एक महिनापछि उनले आफ्नो च्यानलमा अन्तिम चाहना भन्ने गीत राख्छन्। त्यो गीतले पनि राम्रो रेस्पोन्स पाउँछ र त्यसपछि उनले तातो नछारो, इन्ट्रो, हिम्मत जस्तो गीत झार्छन् र उनको अर्को ब्रेक थ्रु हुन्छ लाउरेको फ्यासन गीतबाट। यो टाइममा स्याम्पल बिट चाहिँ एकदम नयाँ कुरा थियो। यो बारे।